लाग्छ त यहाँबाट हेटौँडा पुग्न?
यहाँबाट हेटौँडा पुग्न यहाँबाट 75 किलोमिटर, लगभग 2.5 घन्टा लाग्छ।
बाटो राम्रो छ। ल फाइनली हामी हेटौँडा बजार आइसक्यो। अनि हेटौँडा बजार आएर चाहिँ हामी माथि झन्डै स्क्याम भएन। मान्छेहरू स्वार्थी हुन्छ क्या त, सरोजै स्वार्थी हुन्छ मान्छेहरू, बुझ्नु हो नि। आफ्नो समस्या समाधान भइसकेपछि मान्छेलाई अर्काको मतलब गर्दैन। अब ट्रस्ट गरेर आउँछ, हामी चाहिँ विश्वास गरेर आउँछ, हामीमा चाहिँ विश्वासघात नै भएको हो भनौँ न होइन। यहाँ आएर चाहिँ आधी घन्टाभन्दा पनि माथि बढी डिस्कस भयो क्या हामीसँग चाहिँ। अब होइन हामी फर्किँदैनौँ, भोलि हामी गाडीमा फर्किन्छौँ भन्न थाल्यो। अब हामी त सँगै आउँछौँ सँगै फर्किन्छौँ भनेर पो आएको त, न त रातको 5 बजे भनौँ न, अब दिउँसोको 5 बजे हेटौँडा आउनु पनि हामीलाई आवश्यक थिएन होइन। हाम्रो दुईवटा प्यासेन्जरलाई के भन्न चाहनुहुन्छ?
दुईवटा प्यासेन्जर, यस्तो प्यासेन्जर नपरोस् जिन्दगीमा।
जिन्दगीमा। कति राम्री ट्राफिकले रोकिदियो हौ मलाई, छ्या
खत्तम।
मिस हामी लेफ्ट जाने हो, सुन्दैन त। बल्ल त कुदाउन पाएको छ यार बिहानदेखि। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू ब्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू ब्लग होइन। अनि तपाईँहरूले चाहिँ भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाउनु भइसकेको छ कि भिडियो के को बारेमा भनेर होइन। अनि केटिएम थियो हेटौँडा है त। अनि यो चाहिँ राइड सरोज दाईलाई आएको राइड थियो। अनि दुईजना जानुपर्ने रे। अनि सरोज दाई र म चाहिँ अब हेटौँडा जाँदैछौँ। कति 3-3 हजारको राइड लिएर, अन्त गएको 3000 आएको 3000 भनेपछि 6000 भोलि फर्किने हो अरे। अब आज अहिले टाइम भन्नुभयो चाहिँ 5 बजेर 4 मिनट गइसकेको छ होइन। अनि अब सरोज दाई चाहिँ उहाँ लोकेसनमा पुगिसकेको छ। अनि म चाहिँ अब यहाँबाट जाँदैछु, 2 किलोमिटर बाँकी छ। अनि त्यो 3000मा गएको 3000 बस्न खान सबै प्यासेन्जरकै रे है। अब मलाई पनि थाहा छैन, सरोज दाईले त्यही भनेको। अनि भोलिपल्टको पेट्रोल खर्च पनि प्यासेन्जरकै भनेपछि हामीलाई त फाइदै नै हुन्छ। अब यहाँ राइड गरिरहनुभन्दा लङ रुट राइडहरू हामीलाई फाइदै हुन्छ क्या। अनि इफ तपाईँहरू पनि जानु चाहनुहुन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ 6वटा रेडर छ, ए 5वटा भयो, एउटा 6वटा भयो है, किनकि 5वटा मात्रै हुन्छ नि त आउँदा। अनि 6वटा रेडर छ। तपाईँहरूलाई पनि जानु छ, कतै जानु छ भने चाहिँ हामी जान तयार छौँ, तर तपाईँहरूको खर्च अलिक धेरै नै हुन्छ। अब कसैलाई अर्जेन्टै हुन्छ नि त, बाइकमा जानुपर्ने छ, कसैलाई गाडीमा जान सक्दैन भने चाहिँ तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ, हामी लगिदिन्छौँ। हामीसँग यस्तो यस्तो रेडर छ 6वटा होइन। अनि एकदम सेफ राइड हुनेछ, कसैले त्यस्तो धेरै रन्काउँदा नि रन्काउँदैन, एकदम सेफ। अब किनकि अब एक्सिडेन्ट परिहाल्यो भने हामीलाई पनि त रिस्क हुन्छ नि त, त्यही भएर हामी सेफ राइड नै गर्छौँ। र ठिकै छ, अब सरोज दालाई भेटौँ न त गएर। सरोज दाले फोन गर्न थाल्छ, मार्छ ल छिटो है त। ल म चाहिँ सरोज दाई भएकोनिर चाहिँ अब 1 मिनटमा पुग्छ होइन। अनि त्यहाँनिर हाम्रो एकजना ग्रुपको एकजना जेबी भाइ पनि छ अरे। अनि जेबी भाइलाई चाहिँ अलिकति सम्झाउनु भन्छ, किनभने अस्ति ग्रुपबाट निस्केछ क्या, कस्तो रिस उठेको मलाई त भने। झन् म भाइ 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 भन्छु त फुत्त ग्रुपबाट निस्केछ हौ। अनि मैले मेसेन्जरमा मसँग के अरे फेसबुकमा फ्रेन्ड छ नि त, अनि मेसेन्जरमा फोन गरिवरी किन निस्केको ग्रुपबाट भनेको, अब किन निस्केको सुन्नु है तपाईँहरू, उसले आफै भन्छ सुन्नु। मलाई गुगल म्याप हेर्न आउँछ, मैले देखिरहेको थिएँ। ओ मेरो हाम्रो दुइटा प्यासेन्जर
ल जेबी भएको पैसा मैले 1500।
दिम पिकनिक हो, यो मान्छेलाई म पिट्दिउँ। ग्रुपबाट लेफ्ट गरेको, मैले मेसेन्जरमा फोन गरी गरी अनि बोलाएको। त्यस्तो नि गर्छ त, काम गर्दैन, म त्यति काम गर्दैन भनेर निस्काएर ग्रुपबाट।
तेल हाल्नु पर्ला नि, म त
म नै हाल्छु तेल। ल जय बाई बाई। हजुर ए ल हुन्छ, हालौँ न त।
तेल हाल्नु पर्छ नि है, कतै उता बल्खुमा हालौँ।
कताबाट जाने हामी?
बल्खु हुँदै जान्छ होला नि,
यता उसबाट छिटो हुन्छ होला, अब गाउँको त्यो बाटोबाट जाने जाउँ।
छोटो बाटो हो।
हो
ल जाउँ जाउँ, रस्ता
अस्ति प्यासेन्जर लिएर गएको सर त्यही बाटो त हो नि,
चलो विकल।
हिँड्नु न।
उहाँलाई पनि थाहा छ अरे।
हेटौँडा मेरो पानी परेर दिने है क्या हो। र म जेरो बनाउँछु। कति किलोमिटर रहेछ?
अहिले सुन्नु न, एकछिनमा हजुरको सामान अगाडि झुन्डाइदिन्छु ल। अहिले त्यहाँ पेट्रोल हाल्छु अरे एकछिन त्यहाँ, अनि त्यो टाइम त्यो बेला चाहिँ हालिदिन्छु ल। ए ल म झुन्डाइदिन्छु। होइन कम्फर्टेबल भएर गयो भने सजिलो हुन्छ नि त, लङ रुट छ। यतैबाट जाउँ है, यताबाट जाउँ, त्यताबाट नजाउँ, यताबाट जाउँ है, यताबाट आउनु ल, यताबाट जाउँ, यता खोलाको बाटो निस्केर जाउँ। बानेश्वर साँच्चीकै राम्रो छ यार। मलाई होइन सधैँ यस्तो बेला गेम खेले जस्तो लाग्छ कि, हेर्नु है म गेम खेल्छु है। 24 सेकेन्ड, 18, 17, अब म यसलाई टप्ने। ए तेरिका कस्तो रातो बलेको हौ, लाइटै निभ्यो त हौ हाम्रो पालोमा त। ल कटौँ कटौँ, भाग्यमानी हो हामी। कसले कसले रातो लाइटै बल्यो नि त, रोकेकै हो। छ छ छ, ल ओके, हेलो हेलो, होइन पो रहेछ। अब यहाँबाट राइट ल, यो बाटो छोटो हो क्या त, यहीँबाट जाने हो। कस्तो उल्टो उल्टो मान्छे उल्टो कुरा गरे होइन, कति राम्ररी ट्राफिकले रोकिदियो हौ मलाई। छ्या
खत्तम।
मिस, हामी लेफ्ट जाने हो, सुन्दैन त। अरे यार लेफ्ट त पठाऊ, साइड लाइट बलायो त मेरो। हामी पनि यतै जाने हो। हेलो हेलो, लेफ्ट त जान पाउनु पर्ने हो। ए जाऊँ, त्यसले त्यसै गरोस्, बालै फरेर लेफ्ट त जान पाइहाल्छ नि। अब पो यहाँबाट सुरु हो त यात्रा। हेटौँडा जाने बाटो यो हो क्या त, यहाँबाट हो सिधै। हेर्नु न एकचोटि गुगल म्याप चेक गर्नु, तपाईँलाई त्यस्तो डाउट लाग्छ भने। पेट्रोल पनि जहिले बढ्छ यार। तपाईँ टोइलेट जाने भए जाँदा हुन्छ है सिधै। ल मेरोमा 500को मात्र हालिदिनु न। तपाईँ ओर्लिन मिल्छ एकछिन? चाबी नै झिकेर ट्याङ्कीमा हालिदियो क्या। ल्याउँछु ल्याउँछु ल्याउँछु, एकछिन एक मिनट। ब्याग ल ल, चाबी झिकेर राखिसकेको थिएँ कि, 500 हालिदिनु। कति लाग्छ त यहाँबाट हेटौँडा पुग्न?
यहाँबाट हेटौँडा पुग्न यहाँबाट 75 किलोमिटर, लगभग 2.5 घन्टा लाग्छ।
बाटो राम्रो छ? बाटो राम्रो छ दाइ?
राम्रो 2 किलोमिटर त राम्रो छैन, जोडजाड गरेर त्यो पैसा आनन्द छ।
दाइ डह्रो हाँस्नुभयो त, किन हाँस्नुभयो
रौदे आग्यो पैसा त
दाइ? लिनु,
बुढा। अनि के भोलि बस्ला छुट बस्ला।
म बाइक यहाँ रोक्छु एकछिन, म नि कपडा लाउँछु यार, चिसो भयो। अगाडि चिया खान रोक्ने रे, चिया खान। यसो ठाउँ हेर्नु न, चिया खान रोक्ने रे क्या अगाडि। चिया खान कति बजी पुग्छौँ हामी यार? 6 बज्यो, 7 8 बजे, 8 8:30मा पुग्नुपर्छ है सरोज दाइ जसरी पनि। बाटो त कडा भएर रहेछ यार यतातिर त। म चाहिँ अगाडिबाट राइट छ है सरोज दाइ बाटो। म चाहिँ लाग्यो देखेछ त। यहाँबाट राइट जस्तो लाग्यो, राइट हो, यहाँबाट राइट है सर दाइ। बसन्तपुर लैजान, बसन्तपुर लैजान, बसन्तपुर। हामी नै आउनुहुन्थ्यो। ए जिली ओए जङ्गे मेरो घर लैजान, मेरो घरको फलसिलिङमा झिलिमिली चाहिँ त्यही लग्दैन। ल thank you, धन्यवाद। भोलि नै फर्किने हो ल। यस सर यस। त्यही भनेको छ अरे भन्थ्यो, खै त्यस्तै सुने मैले त। बा सरोतालाई मनपर्ने गीत बजिरहेको रहेछ नि त।
नाचिरहेको रहेछ।
यहाँनिर रहेछ नि त बस्नु। राति राति हेटौडा बाटो त खत्रै रहेछ नि यताको पनि, तारिफ गर्दै आएको त के गर्नु, यस्तो बिजोग रहेछ। अरे यार बाटो त बाटो चाहिँ बल्ल पिजाएर गाडी आयो, बाइक आयो, इलेक्ट्रिक गाडी चल्दो रहेछ यार यतातिर त। बाटो कडा रहेछ। सर दाइ म यहाँसम्म आएको छु, म यहाँबाट फर्किया हो त्यो बेला। यहाँबाट चाहिँ मेरो नयाँ ठाउँ है त यो बाटो। होइन यस्तो टक्क ढोक्नु होइन, यो चाहिँ मेरो नयाँ ठाउँ हो क्या। यहाँबाट यहाँदेखि चाहिँ श्रीमद घुम्तीबाट। सही हो सही हो सही हो सही हो सही हो। बास मेरो टायर पनि मक्ख पऱ्यो होला आज नयाँ बाटो हिँड्न पायो भनेर। छैन कि बवाली घुम्ती छ क्या हो। वेट वेट वेट। सरोदाई कतिको मजा लागिरहेछ? मलाई त बवाली मजा लागिरहेछ, राइडै नसके नि हुन्छ जस्तो भइरहेछ। तर मेरो सपना थियो यार, पुरा भयो यस्तै यसरी हिँड्न क्या। अब कति किलोमिटर भयो? अब 5 किलोमिटर बाँकी छ कि 6 किलोमिटर? हेलो हेलो, कति किलोमिटर बाँकी छ? 6 किलोमिटर बाँकी छ? 6.5, 6.5 किलोमिटर भनेपछि 9 7 भनेपछि 7 8 9 10 9:15मा पुग्छ हामी। ल फिक्स। बाटो दामी रहेछ नि त यता त। हेर न फेरि हुस्सो लागेर केही देखाएको छैन क्या। खोइ निधारमा चिसोले हान्यो यार। भाइ त लाग्यो केही देख्दैन, नलगा पनि चिसोले हान्छ। हे भगवान्। चौघाडा बजार रे नि त ल। ठ्याक्कै हेटौँडा बजारको चोकमै निस्किन्छ जस्तो छ क्या बाटो। है सही हो।
है त्यहाँ खाल्डो रहेछ क्या त्यहाँनिर एउटा। ल सबै फाइनली हामी हेटौँडा पुग्यो। यहाँबाट वीरगन्ज 60 किलोमिटर, नारायणघाट कुलेखानी। वीरगन्ज घुम्न जाने हो क्या सबै भोलि बिहान? म त जाने भए नि ओके, मलाई त केही छैन, कस्टम जाने भए नि जाने। ल बिहान उठ्यो भने विचार गरौँ न त है। यतै हो नि बाटो, बाटो यही हो दाइ। ए दाइ यो लेक साइड हो, लेक साइड यो जुन यो यतापट्टिको लेफ्ट साइड छ नि, यो हेटौँडाको के भन्छ, हेटौँडाको लेक साइड रे यो। अब मलाई यो बाटो त याद आयो। ए यता यसलाई लेक साइड, यो लेक साइड भन्छ अरे यसलाई। यो पुरै यो छ नि, यो पुरै घुम्न मिल्छ क्या यता यता। तर एक्चुअलीमा त्यो माछा पाले अरे। यो बाटो क्या सही छ क्या दाइ, हेर्नु है नपताए। कति पुग्यो स्पिड? ल बानेश्वर जस्तै छ दाइ, बानेश्वर जस्तै छ त यार, के हो त? हेटौँडाको मिनी बानेश्वर हो क्या हो यो? फाल्टो रहेछ। बल्ल त कुदाउन पाएको छ यार बिहानदेखि। म त चलाइन है, म त जाँदिनँ अगाडि, बिस्तारै चलाउँछु, तपाईँ जानु एक्लै। पुग्यो दाइ, अगाडि कन्ट्रोल गर्नु है, अगाडि चोक छ कन्ट्रोल गर्नु। यही हो अगाडिको बुद्ध चोक होला सायद यो, यही हो चोक, यही चोक हो क्या, बुद्ध चोक होला सायद यो। के चोक हो यो? बुद्ध चोक जस्तो लाग्थ्यो हो कि? कता हामी एक राउन्ड घुमाइदिउँ, एक राउन्ड घुमाउँ न। म चाहिँ यो बाटो नि आएको छु कि एकचोटि। होइन, कहाँ हो सोध्नु न। म त घुम्या पो, म त घुम्या पो त। एउटा फोटो खिच्छु ल, मेरो आफ्नै फोटो खिच्छु हौ। सर दाइ त्यो उ गर भन्नु न, वाट्सएपमा लोकेसन माग्नु न, सजिलो हुन्छ नि हामीलाई। वाट्सएपमा लोकेसन माग्नु न, सजिलो हुन्छ नि।
त्यहीँ नजाने कि यहीँ राखिदिनु न।
कहाँनिर हो? ल फाइनली हामी हेटौँडा बजार आइसक्यो। अनि हेटौँडा बजार आएर चाहिँ हामी माथि झन्डै स्क्याम भएन। 3-3 हजारको राइड, भोलि फर्किने भन्ने राइड लिएर आएको राइड, यहाँ आएपछि हामीलाई 3000 मात्रै दिनु, 3000 दिन्छु तपाईँहरू फर्किनु भन्न थाल्यो। त्यसपछि हाम्रो यहाँ डिस्कस चल्यो, दह्रो बेर डिस्कस चल्यो होइन। अब हामी त के भने 6000 कमाउँछ, अनि भोलि टक्क आज यहाँ बस्ने खाने बस्ने व्यवस्था पनि गरिदिन्छ भनेर भनेको थियो नि त हामीलाई, तर त्यस्तो भएन। अनि हामीले चाहिँ अब उनले हामीलाई 3000 दिने, त्यसपछि 4000को अफर आयो। त्यसपछि अह मैले चाहिँ हुँदैन, यस्तो तरिकाले हुँदैन, हेर्नु रातको ठाउँमा यत्रो बाहिर ल्याएर अलपत्र बनाएर हामीलाई यत्तिकै त्यस्तो गर्न चाहिँ पाइँदैन भन्यो। त्यसपछि खै उहाँको केटा मान्छे आएको थियो लिनलाई होइन। अब यस्तै हो, मान्छेहरू स्वार्थी हुन्छ क्या दाइ, सर्वदै स्वार्थी हुन्छ मान्छेहरू, बुझ्नु हो नि। आफ्नो समस्या समाधान भइसकेपछि मान्छेलाई अर्काको मतलब गर्दैन, तर पनि हामी जित्दैछौँ नि त। हामीले चाहिँ कस्तो हो नि, आएको 3000 गएको 3000 लिइदियौँ, 6000 लियो, 6-6 हजार लियो। अनि त्यसपछि चाहिँ खाने बस्ने व्यवस्था हामीलाई गर्नु पर्दैन, हामी आफै होटेल बस्छौँ भन्नु थाल्यो। ल ठिकै छ अब। अनि हामी चाहिँ अब बस्दैनौँ होटेल, अब हामी मेबी 3 घन्टा 4 घन्टामा चाहिँ हामी फेरि काठमाडौँ पुग्छौँ। अनि त्यसपछि भोलि बिहान उठ्छौँ, अनि त्यसपछि फेरि कन्टिन्यू राइड हुन्छ। अनि यस्तै हो, अब ट्रस्ट गरेर आउँछ, हामी चाहिँ विश्वास गरेर आउँछ, हामीमा चाहिँ विश्वासघात नै भएको हो भनौँ न होइन। यहाँ आएर चाहिँ आधी घन्टाभन्दा पनि माथि बढी डिस्कस भयो क्या हामीसँग चाहिँ। अब होइन हामी फर्किँदैनौँ, भोलि हामी गाडीमा फर्किन्छौँ भन्न थाल्यो। अब हामी त सँगै आउँछौँ सँगै फर्किन्छौँ भनेर पो आएको त, न त रातको 5 बजे भनौँ न, अब दिउँसोको 5 बजे हेटौँडा आउनु पनि हामीलाई आवश्यक थिएन होइन। यस्तै हो, ठिकै छ, ल ठिकै छ। के भन्ने भाइ, खुसी नि? 6000 पाएर खुसी एकदम हावा बुढा।
ल अब हामी अब काठमाडौँतर्फ लाग्दैछौँ।
हाम्रो दुइटा प्यासेन्जरलाई के भन्न चाहनुहुन्छ
दुईवटा प्यासेन्जर, यस्तो प्यासेन्जर नपरोस् जिन्दगीमा।
जिन्दगीमा? बाटोसम्म आउनसम्म त गुडै भएर आएको हो नि।
बाटोमा कस्तो राम्रो कुरा हुँदै आएको।
ल कुरा हुँदै आयो, लास्टमा यहाँ आइसकेपछि त जान्न भन् यस्तो भयो के, जुन यो मान्छे लिन आयो नि, यो मान्छेले कुरा भड्कायो नि थाहा छ, यो मान्छेले कुरा भड्काएर हामी भए त 2500मै आउँथ्यौँ भन्न थाल्यो, त्यही भएर कुरा बिग्रेको हो क्या।
हो, उसको 2500मा।
तर विकल मोटो भ्लग जस्तो जिद्दी मान्छे छैन यो संसारमा,
होइन, म त फेरि विकल होइन, यो केटाले ठुलो कुरा गरेर त फेरि छुट्टै हुन्थ्यो।
खल्ली बल्ली यस्ता त अब। ल ठिकै छ, अब हामी बिस्तारै काठमाडौँ लाग्छौँ होइन। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि प्लस तपाईँलाई जानु छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला है, तर यस्तो धोका चाहिँ नदिनु होला, नदिनु होला,
गर्नु होला, यस्तो धोका नदिनु होला होइन।
नदिनु होला। ल ठिकै छ, आजको ब्लग अब यहीँ टुङ्गाइदिन्छौँ। हस् त, thank you and bye bye.